हेलो गाइज, हामी चाहिँ अब निस्किसक्यौँ है मुस्ताङको यात्रातिर। अब हाम्रो चाहिँ प्याकिङ स्याकिङ हुँदैछ, तेल सेल हालिँदैछ। ल हाम्रो सन्दीप सोल्टी, हाम्रो गोविन्द सोल्टी, हाम्रो बासु सोल्टी अनि कमल सोल्टी।
ल ऊ पनि यहीँ राख।
ल हाम्रो बोरामा प्याक भइसक्यो है हाम्रो ब्यागहरू चाहिँ। पानी चाहिँ 2-4 बोतल भित्र राखौँ है यसो गरेर। अनि अब हामी चाहिँ फुल ट्याङ्की तेल गर्दैछौँ यहाँ। अब तेल फुल हालेर हाम्रो यात्रा हुँदैछ। सल्यान हुँदै, रुकुम हुँदै, पूर्वी रुकुम हुँदै हाम्रो यात्रा चाहिँ मुस्ताङ, अप्पर मुस्ताङ सब हुनेछ।
यात्रा कहाँसम्म चल्ने?
अब दुई तिनवटा भए भइहाल्छ।
हुन्छ दुइटा
हाल्ने।
ल ल अब चाहिँ हामी छौँ बाटोमा, हामी जाँदैछौँ सल्यान हुँदै, रुकुम हुँदै, पूर्वी रुकुम। तिमी बाटो हिँडेछौ गोविन्द?
म सब ठाउँ पुगिसकेको छु।
यसमा यही राम्रो छ क्या है सोल्टी। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ, हामी चाहिँ गाडीमा छौँ। चस्मा लगाइदेऊ। बाटो त खाली छ, तिहारले गर्दा हो कि।
हेलो, जान्छ हामी हिँड्यौँ है। त्यहाँ तेल हाल्न गएको थियौँ, अब तेल हाल्दै
ए ल अहिले चाहिँ हामी राम्ररी आइपुग्दैछौँ।
हाल्दा बाटोहरू अफरोड छ।
बाटो चाहिँ धरापै छ है। ल दाङतिरको सल्यानतिरको बाटो कस्तो छ अब? ए बाटो सब भइसक्यो।
सोल्टी कि तल्लो ठिक छ त,
होइन,
मेन बाटै जाने।
त्यहाँ माथि जारासम्म मात्रै त त्यहाँबाट फेरि आउँछ।
ए अँ हो,
ए बाटो तल्लो बाटो भने
अँ बाइकहरू यतैबाट जाने रहेछ क्या।
ए पुरा एक्सट्रिम अफ रोड। ल
यो कर्णाली राजमार्ग नै के अरे राप्ती लोकमार्ग, राप्ती लोकमार्ग।
राप्ती लोकमार्ग।
सोल्टी हामी सल्यान जिल्ला प्रस्थान गऱ्यौँ है।
ल अब हामी सल्यान जिल्ला प्रस्थान गरिसक्यौँ, दाङ छोडिसक्यौँ। अब हामीले सोल्टी
कल्याण त आएपछि कति राम्रो बाटो छ
यता बनाएको छ।
सल्यान त कर्णाली
के किस मार्केट भन्दा के
दाङमा यार त्यही डेन्जर छ यार। अस्ति यार हाम्रो गाउँको चाहिँ नाकाको पहिलो बजार होइन सोल्टी?
सल्यान जिल्ला छिर्दा पहिलो बजार भयो सल्यानको।
क्यामेरा पनि हुन्छ होला।
यो फलफुल जुनको खोलेको त्यही हो नि सोल्टी?
त्यो सामान छोडिदिनु।
कसको?
रूपलाल सरको।
रूपलाल।
ल हामी चाहिँ अहिले कपुरकोटमा ट्याक्कै कपुरकोट बजारमा हामी अहिले कपुरकोट है सोल्टीहरू र ट्याक्क
रूपलाल सर यहीँ हुनुहुन्छ।
ए
हामी यहाँ ट्याक्क हेर्न कति चिसो मौसम छ।
अनि
मौसम चाहिँ यहाँ चिसो हुन्छ यहाँ चाहिँ हजुर
सोल्टी त्यो होटल चाहिँ खुल्ला रहेछ।
होटल सिरिसमा छ,
सिरिज पनि राम्रो छ, सगरमाथा पनि राम्रो तल।
सहरमा त बन्द छ क्या। ए
सगरमाथा त त्यति धेरै खाना राम्रो हुन्छ र?
औ अहिले फेरि नयाँ ओपनिङ गरेर
अब चाहिँ हामी त्यहाँ
ए नत्र यस्तो सिरिजमै खाँदा पनि हुन्छ होला।
कति बज्यो र
ल अब चाहिँ हामी खाना खाने है सोल्टी।
ल
ल के भन्नु छ ल भन्नुहोस्।
अब हामी कपुरकोट आइसक्यौँ सोल्टी। अब आजको पहिलो दिनको पहिलो खाना कपुरकोटबाट सुरु गर्दैछौँ यात्राको होइन।
यात्रा सुरु?
सबैलाई रमाइलो भइरहेछ त्यही नै सोल्टी।
राजधानीमा कता सुरु भयो?
हामी सुर्खेतबाट आमा होटेलबाट।
सुर्खेतबाट। ल ल ल अब हामी खानासाना खाएर यहाँबाट हामी निस्किन्छौँ होइन ट्याक्क।
ल
गाइस अब यहाँबाट खानासाना खाएर हामी चाहिँ अब निस्किँदैछौँ। ल सब यहाँ खाना खाएको होटल चाहिँ यो हो, सगरमाथा होटल। खाना चाहिँ एकदम मिठो थियो है।
नाम
अब चाहिँ हामी यात्रा अगाडि बढाउँदैछौँ हामी। अब हामी कपुरकोटबाट निस्किसक्यौँ।
होइन
ल गयो सोल्टी है,
ल टर्निङ हान्दैछ
है, त्यही भएको कुरो होइन, त्यही हो के अरे
कुरो त्यही भयो।
सोल्टी। अब हामी कहाँ हुन्छ हाम्रो आजको यात्राको बसाइ कहाँ हुन्छ केही कसो?
आज हाम्रो कि पूर्वी रुकुमको चाहिँ हाम्रो रुकुमकोट अथवा हामी लुकुम होइन भने चाहिँ
जहाँ रात बज्यो त्यहीँ।
हामीलाई चाहिँ एकजनाले सजेस्ट गर्नुभयो कालो चामलको भात खानुला भनेर।
बुर्तिवाङ। हो
अब हामी खोज्दै जान्छौँ कालो चामल होइन त किन्न चाहिँ हामी योपालि किन्छौँ किन्दैनौँ चामल?
हो, कालो चामलकै भात। चामल हामी किन्दैनौँ सर, पोहोर साल हामी चाहिँ घेरामा किन्दा फेरि घाटामा परेछौँ, रातो चामल किन्दा फेरि ठगिएका छौँ।
ठगिएका छौँ। तपाईँले ठगिने पार्टनर एउटा पार्टनरलाई भन्नु त।
मेरो पार्टनर उहाँले गर्दा चाहिँ म ठगिएर सफल भएको छु,
त्यसो मलाई गर्व छ।
गर्व छ त्यसलाई।
मिठो मुर्गा पनि मिठो मुर्गा भइगयो होइन। ए हजुर कता गरे
रमिता होटल यता। योपालि पनि त्यस्तै अविस्मरणीय क्षण बन्न सकोस् हाम्रो यात्रामा
कमल सोल्टी एउटा मिठो दोहोरी हानिदिनु त ल बिचमा।
अब ल
पोहोरकै तरिकाले।
ल
सोल्टी अहिले म एकछिन सोध्छु, सोच्ने दोहोरी भनेको
नै आज हामी यात्राको क्रममा भन्नु न भन्नु ल
ल गाइदिए गाइँदैन
नाइ भयो।
ल छिटो
गाइदिए।
अहिले आउला।
आउँछ। उहाँ चाहिँ अहिले मुडमा हुनुहुन्न जस्तो छ, उहाँलाई अलिकति पुगेन जस्तो छ है, अलिकति पुग्यो उहाँले दिइहाल्नुहुन्थ्यो। ल हामी चाहिँ अब यात्रा क्रममा छौँ।
हामी प्लान चेन्ज गर्दैछौँ।
अब हाम्रो यात्रा अब एकछिनमा हामी पुग्छौँ श्रीनगर सल्यान बजार।
त्यहाँ अलिकति हाम्रो किनमेल छ सोल्टी है श्रीनगरमा।
ल ल गाइस, ए ल बाख्राले चाहिँ हामीलाई बाटो छेक्यो है।
झर्ने बेला पनि गाडीहरू फेरि जहाँ भिरालो छ त्यहीँ झर्ने।
त्यो ल कस्तो राम्रो ठाउँ पनि गजब छ नि होइन, पुरा रमाइलो वातावरण। लुवाम पुग्न अब हामीलाई 2 किलोमिटर रहेछ। अब हामी एकछिनमा लुवाम पुग्छौँ, 2 किलोमिटर बाँकी।
अनि हामी भोटेचौर गएर चाहिँ हाम्रो एउटा भाइलाई भेट्छौँ भने सोल्टी,
अनि एउटा भाइलाई भेट्छौँ, त्यसलाई सरप्राइज दिन्छौँ हामी भाइलाई।
भाइले हामीलाई के ल्याइदिन्छ?
त्यो भाइले हामीलाई केही ल्याउन्न, त्यो जुटो पऱ्यो भाइ हो।
फेरि रोटा। ए
ए
ल ओके सोल्टी।
राम्रो छ।
ट्याक्क बादलको सिन हेर्नु सोल्टी कस्तो मजाको आएको छ है।
आज तिहारको भोलिपल्ट होइन त सर?
ल हामी अहिले चाहिँ लुवाम आइपुग्यौँ है। बाटो चाहिँ राम्रो छ यता चाहिँ।
हजुर,
तपाईँ कुन बाटो जानुभयो अब? उता ए बाटो
नै त उताबाट
पहिला सुरुमा जाँदा यो बाटो गयो, यो बाटो त भरत दाइको लगाएर कि
हो? तपाईँलाई पुरै आइडिया थाहा भयो नि यो उता जाने
ए
जेठा बाबा
बल्ल गाडी देखियो भने सोल्टी आज।
होइन?
नै यस्ता त गइसक्यो बसहरू दुई तिनवटा त।
त्यस बेला त म रहरले पनि आउनु हेर्नु
नै मैले भन्न खोजेको अब यहाँबाट तपाईँ जाँदै गर्दाखेरि जाने बाटो कुन कता कसरी जाने भन्ने सबै थाहा छ नि तपाईँलाई।
सबलाई थाहा, सबै थाहा
हामीलाई के सोध्नु अनलाइन के हेर्नु पर्दैन।
छ। त्यो त माथिबाट आउनुपर्छ क्या त, आएको छ कि नै त?
ए ल हामी चाहिँ अहिले भोटेचोर पुग्यौँ। फोन गरेको थियो, म फोन गर्छु त्यसलाई।
यो त भोटेचोक भयो, यो भोटेचोक भयो।
अब नवीन भाइलाई सरप्राइज हानिदिउँ न।
एउटा राम्रो स्कुल थियो जमानाको यो।
अहिले पनि छ, राम्रै छ त्यो।
भनेको सल्यान
मेरो ठुलाले यहाँबाट एसएलसी दिनुभयो, दिदाले चाहिँ मामादिन लग्दैन आधा दिनुभयो एसएलसी।
हो बर्मा पुरा।
यहाँ आउने कि पर आउने हो कि
कहाँ छ सोधौँ न, हाम्रो भाइ कहाँनिर छ,
किल्ला
ए झिलिमिली झिल्ला
के भन्ने नमिल्दा
नबिना म बित्या उसको अङ्कल घर यो पुलिस चौकी बस्या
भन्नु।
कहाँ छ? साइन पुलिस चौकीमा क्रस भयौँ।
यहाँको अलि माथि
ए उता माथितिर हो? ए लान्तीमा छौ तिमीहरू? लान्तीमा छस्?
हामी यार पैदल हिँड्दै जाने बाटो भने हाम्रो घर योभन्दा त्यो डाँडो काटेपछि आउँछ क्या हाम्रो घर।
भोटेचोर त आयौँ हामी, लान्ती 1 किलोमिटर छ।
हामी त्यहाँबाट सिधै हिँड्दै जाने हिँड्दै आउने हाम्रो बाटो।
जाम हिँड रे सिधै।
कहाँ ऊ कान्छा
ओ
ऊ चाहिँ बजार आउँदा
अङ्कल घर
देखियो।
सिधा
ल भाइलाई चाहिँ सरप्राइज हाम्रो है। ल
म त पारी
उताभित्र
ओए नबिने के छ केटा खबर?
के एकराज पनि
Hello hello hello
ओ
सबै
hello hello hello, कहाँ जान लाग्नु भयो?
एकराजे मुस्ताङ
कहाँ यता कहाँ मुस्ताङ होला?
के छ एकराज?
के भन्छ के? ल एकराज भाइ के छ?
कहाँ कहिले
ल
तिम्रो कहाँमा छ भने
लग
कहाँ जान लाग्नु भएको चाहिँ?
मुस्ताङ के पूर्वी रुकुमबाट जान्न,
कहाँ यता मुस्ताङ छ फेरि आऊ
ढोरपाटन हुँदै
ढोरपाटन पनि, ढोरपाटनबाट मुस्ताङ।
ए
यसलाई के थाहा छ अनि यो घर किराना पसल गर्ने मान्छेलाई यो घुम्नु ल न केही हुन्न। ल नबिने गइ कि मामी?
ल सेफ जर्नी दाइ। ल
ल
कहिले फर्किने कहिले हुन्छ?
ल आन्टी कहिले जानुहुन्छ? अङ्कल पनि यतै हुनुहुन्छ? तास खेल्न आउनु होला अङ्कल।
ऊ त्यहाँ आज पुण्य आज 11 पुण्य।
ए ल नबिने बाई बाई। ल ल आन्टी अब भेटौँला उतै।
ल दाइ बाई बाई बाई। ल।
ल ल भाइलाई भेटघाट गरेर भाइको शुभयात्रा लिएर हामी बढिसक्यौँ हाम्रो यात्रातिर होइन सोल्टै?
हो, गन्तव्यतर्फ हामी हिँडिसकेका छौँ।
महादेवसँग दोस्ती गरेर पनि
होइन सोल्टी।
होइन सोल्टी गरेर लास्ट। ल एक दुई शब्द जाओस् है केटा, ल सबैको आशा।
ल वासुदेव शर्मा सरले भन्नुहोस् त।
यति बेला हामी सल्यान जिल्लाको लान्तीमा आइपुग्दैछौँ।
सोल्टी छोटो मिठो भन्नु होला यार, त अब सुई लामो
यस्तो
यस्तो भन्छ कि
अब हामी चाहिँ सर्टकटमा चाहिँ सबै कुरा तयारी अवस्थामा भएर अब हामी हिँडिरहेछौँ गन्तव्यमा।
ल यतातिर सबलाई धान काट्नेको लर्को छ है।
कुमारजी आगे गर्नु सुन्न भने कुमारजी आगे गर्नु यहाँ प्रोग्राम छ।
ल
हामी दाङबाट सल्यान जानु लागि सल्यान बाटोमा हाम्रो यहाँ लान्तीमा धेरै
ल हामीलाई चाहिँ यो जाममा यार लगभग 10-15 मिनट 20 मिनट जति
बासु
सोले
बासु
लाग्ने भयो क्या। ल ल एकजना हाम्रो साथी जानुभएको छ।
ओ सोले ऊ माथि
काट्न गएर
ल एकजना साथी जानु
त्यहाँ ट्रेनिङ दिनुहोस् है सोले, त्यतिखेर चाउचाउ लिएर आउनुहोस्।
जाम सोल्टी जाम।
जाम गोविन्द अगाडि बढ्नु
सोले हराउनुलाई फेरि डुब्याउने सोलेलाई न त तँलाई दोहोऱ्याउँदै
कसले दबाउनुहुन्छ। ल अब जाम खुल्यो है, अब चाहिँ हामी बढ्दैछौँ अगाडि। ल
एउटा गाडी आउँदा यो जाम कराएको पनि
अन्त हराइयो सोल्टी अब। ए सोले
अब चाहिँ हामी ल घोरचोर आइपुग्यौँ है।
सोले आउनु।
कहाँ जानु सोल्टी?
आउँछु प्याक गर नि त।
यता माथि किने पाइहाल्थ्यो नि यार। ल अब फेरि हाम्रो एकजना साथी झर्नु भएको थियो, त्यहाँ कहाँ जानु हामीलाई थाहै भएन है। अब उहाँ कति बेलासम्म आउनुहुन्छ।
ल हराउनु
बाटो सानो, धेरै घुम्नलाई चाहिँ बहुत रमाइलो, बाटो चाहिँ धेरै सानो क्या, त्यसले गर्दाखेरि। सोल्टी आइपुग्नु भयो? ल सोल्टी के भन्न चाहिँ के जाम खुलाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सोल्टी।
ल
बेलुका 5
अब यस्तै हो, अब अलिकति ट्राफिकले गर्दा ढिला भयो सोल्टी,
ब्याकमा एउटा
भन्दा।
ट्राफिक जामले गर्दा।
ल अब चाहिँ हामी हजुरहरूसँग सिधै भेट्नेछौँ रुकुमबाट।
अब चाहिँ हिँड्यौँ सोल्टी, हामी दुईवटा चाउचाउ लिएर।
ल ल ल हामी चाहिँ अहिले रुकुमकोटदेखि अलि अगाडि काँक्रीमा आएका छौँ। आज चाहिँ हाम्रो बास यहीँ हुनेछ। अलि उकालो आएका ल।
अब त्योभन्दा उता ए हाम्रो चाहिँ होटल आज यही हो।
ऊ त्यो डाँडा छ
अगाडि चेक गर्ने हो।
क्लियर आएन क्या। गेमी खामपाङ नाम्ला होटल एन्ड नच।
के निकाल्नु छ र?
अनि हाम्रो चाहिँ रुम ल यतातिर तयार हुँदैछ।
दाइ कता हुनुहुन्छ त?
अब हामी खानासाना खाएर आज हाम्रो बसाइ यतै हुन्छ।
हजुर सरी
के निकाल्नु छ हामीले?
ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
म चस्मा राख्छु बरु।
कहाँ थियो कहाँ?
सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त धन्यवाद।
हो।